उपवास भन्छ, उप र वास है, यो नेपालीमा न्यूनलाई पनि उपवास पनि भनिन्छ है। उप भनेको चाहिँ नजिक भनेको, कसको नजिक बस्छौँ भन्दाखेरि तपाईँ हामी सबैजना भोलिदेखि आर्य अवलोकितेश्वर या दशौं भुवनमा, बोधिसत्वको दशौं भुवनमा विराजमान हुनुभएको सम्पूर्ण बोधिसत्वहरूको पनि प्रमुखको रूपमा है त्यो पनि, र उहाँको नै या सम्पूर्ण बुद्ध बोधिसत्वहरूको करुणाको स्वरूपमा रहनु भएको आर्य अवलोकितेश्वरको चाहिँ हामी नजिक रहेर साधना गर्छौँ। या बुद्ध बोधिसत्वहरू डाकिनी गणहरूको पनि समीपमा रहेर चाहिँ हामी पूजा गर्छौँ, आराधना गर्छौँ, या हामीले सप्ताङ्ग पूजाहरू वन्दना गर्छौँ, अब पाप शोधनको कुराहरू गर्छौँ हैन। यसरी नै परिणामदेखि लिएर धर्मयाचनाको क्रमदेखि लिएर यी सम्पूर्ण कुराहरू चाहिँ हामीले बुद्ध बोधिसत्वलाई आह्वान गरेर उहाँहरूको सामुमा समीपमा नजिक भौतिक आँखाले या क्लेशले चाहिँ जडित भएको, अर्थात् हामी भित्र भएको चाहिँ राग, दोष, ईर्ष्या, मोह, घमण्ड, अभिमान जस्ता चिजहरू या अज्ञानताको कारणले उहाँहरूलाई भौतिक आँखाले प्रत्यक्ष देख्न नपाए पनि, नसके तापनि उहाँहरू नभएर नदेखेको होइन कि हामीमा भएको आवरणको कारणले, क्लेशको कारणले चाहिँ उहाँले हामीले देख्न नसकेको हो। उहाँ स्वयं नै हाम्रो सामुमा उपस्थित हुनुहुनेछ र उहाँहरूको सामुमा बसेर चाहिँ हामीले अभ्यास गरिने कारण भएको कारणले उपवास, उप या वास, वास नजिक या समीप रहेर गर्ने एउटा साधना भनेर पनि बुझ्न सक्यो एउटा। र अर्को भनेको अब न्यूने थोरै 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 गरेर बस्ने। के थोरै गर्ने? हामीले हरेक चिजहरू अब खाना पनि भोजन थोरै गर्छौँ, पेय पदार्थ सबै चिज हामीले गरगहनादेखि लिएर हरेक चिजलाई पनि हामीले के गर्छौँ, थोरै थोरै गर्दै त्यसप्रतिको आसक्तिपनलाई त्याग्नको निमित्त चाहिँ हामीले थोरै गरेर पनि आफूमा भएको राग, द्वेष, ईर्ष्या, मोह, घमण्डलाई केही मात्रामा थोरै गरेर पनि हामी बस्ने, थोरै थोरै गरेर बस्ने है। यहाँ अब कष्ट गरेर, कष्ट भनेपछि अब वर्षमा 365 दिन हुन्छ, 365 दिनमा प्रत्येक दिन हामी कस्तो खालको चाहिँ आहार विहार र कस्तो रहन सहनमा हामी रमिरहेका हुन्छौँ र त्यो चिजहरूलाई चाहिँ एक्कासी अलिक कम गराउनु पर्दा या छोड्नु पर्दाखेरि केही मात्रामा कष्ट हुन्छ। 3चोटि खाने, दुईचोटि खानेलाई पनि एकचोटि खानु पर्दाखेरि अझ कष्ट हुन्छ। जहिले बोलिरहने, अरूको निन्दा गर्नलाई चम्किरहने, चुक्ली लगाउनलाई माहिर हुने मान्छेहरूलाई पनि यो वचनलाई पनि कष्ट नै पर्छ। एक ठाउँमा चुप भएर बस्नु पर्दाखेरि त्यो पनि एउटा कष्ट गर्नै हुन्छ। र त्यसपछि यो विचलित भएर, चञ्चल भएर विभिन्न रङ्गी बिरङ्गीको संसारमा चाहिँ दौडिरहने यो बाँदर जस्तो मन छ नि, त्यसलाई एकाग्र गराउने प्रयास हामी गर्छौँ या मन्त्रमा लय गराउने प्रयास गर्छौँ या हामीले आलम्बन गर्नुपर्ने चिजमा चाहिँ केन्द्रित गर्ने प्रयास गर्दा पनि त्यो पनि बडो कष्ट गर्ने हुन्छ, हैन। त्यसरी कष्ट गरेर चाहिँ एउटा बस्नेलाई पनि हामीले न्युने भनेर पनि बुझ्न सकिन्छ है। अब यसको चाहिँ न्युनेको परम्परा, न्युने चाहिँ धेरै किसिमको धेरै गुरु परम्पराहरूबाट पनि निरन्तरता दिँदै आइरहनु भएको र छ पनि है। र विशेष हामीले गरिने न्युने चाहिँ या तपाईँ हामीले गरिने भोलिदेखि गर्ने चाहिँ हुन त संस्थापकको रूपमा घेरुङमा पाल्मो भिक्षुणी कमलालाई पनि लिइन्छ र त्यस उहाँ बाहेकको अरू पनि हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ इतिहासमा हामीले देख्न पाउँछौँ र पढ्न पनि सकिन्छ। तर हामीले चाहिँ विशेष कसको गर्छौँ भन्दाखेरि घेरुङमा पाल्मो या भिक्षुणी कमला उहाँले नै स्थापना गर्नुभएको र उहाँ पछाडि चाहिँ चन्द्रध्वज अनि ज्ञानभद्रदेखि नेपाली पण्डित पेन्यपाहरूदेखि धव ग्याल्छेनहरूदेखि अनि सुसम्भव यसरी नै निरन्तरता चाहिँ आइरहेको, निरन्तर धारा जसरी बगिरहेको, अटुट रूपमा चाहिँ आइरहेको त्यस्तो खालको अधिष्ठानले चाहिँ पूर्ण रूपमा युक्त भएको त्यस्तो खालको चाहिँ हामी न्युङ्ने चाहिँ भोलिदेखि गर्दैछौँ। यहाँहरूलाई अब अगाडि परारको सालमा पनि मैले केही जानकारी त गराएको थिएँ, तैपनि बिर्सिनु भयो होला, फेरि सम्झाउने प्रयास गर्छु। न्युनेको या यो बेलामा भोलि र पर्सि अब छ्याचिक है, हामी चाहिँ एकचोटि या यसलाई एक जोडा छ्याचिक है, एक जोडा भन्छ। अब भोलि हामी चाहिँ पोषकको शील लिएर बस्छौँ भने पर्सि चाहिँ हामी उपयाचे अर्थात् हामी पूर्ण रूपमा चाहिँ मौन व्रत चाहिँ रहने गर्छौँ है। अब त्यसरी बस्ने बेलामा विशेष गरेर यो न्युने चाहिँ है, यो न्युने भन्ने जुन या उपवास मौन व्रत चाहिँ चारवटा तन्त्रहरूमध्येमा हैन, छयुई, चैयुई, नजर नजर खाना मेबेयुई भन्छ। क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, अतियोग तन्त्र भन्ने तन्त्रहरू छन् है। ती तन्त्रहरू मध्येमा पनि क्रियायोगी झयुईभित्र चाहिँ यो न्युने पर्छ। त्यसैले हामीले यो झयुई भनेको चाहिँ हामी अति योगासम्म पुग्नको लागि चाहिँ पहिलो चरण यहाँनिर चाहिँ हामीले बाहिरी शुद्धिताको कुरा, भित्र शुद्धिताको कुराको चरणहरू चाहिँ यहीँबाट नै हामीले सिक्दै सिक्दै पार गर्दै पार गर्दै जाने हो। र त्यसैले झयुई या क्रियातन्त्रभित्र परेको कारणले गर्दाखेरि यसको लागि विशेष के आवश्यक पर्छ भने शुद्धताको कुरा, शीलको कुरा गऱ्यो नि, अनुशासनको कुरा है। अनि हामीले चाहिँ शील, अनुशासन र या जपहरूको कुराहरू भयो है, एकाग्र भएर चाहिँ आलम्बन गर्ने कुराहरू भयो, यो कुराहरू चाहिँ बढी यसमा केन्द्रित रहन्छ। अब विशेष शुद्धता भन्दाखेरि चाहिँ हामीले आफ्नो वरपर रहेको यो वातावरण, बस्ने ठाउँदेखि लिएर लगाउने कपडादेखि लिएर शरीरदेखि लिएर सबैलाई चाहिँ अरू बेलामा भन्दा बढी सफा स्वच्छ बनाउनु पर्ने चाहिँ जरुरत हुन्छ है। अनि अनुशासनशीलको कुरा नै हो। अब योभन्दा अगाडि चाहिँ हामीले न्युने बस्दा के हुन्छ त? अब म नियमको बारेमा अहिले पछि भनौँला। अनि न्युने बस हामीले न्युने भनेपछि चाहिँ अब यो फेरि सर्वसाधारणदेखि लिएर सबैको लागि सजिलै सहजै र विधिवत रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्यो, पालना गर्न सक्यो, अभ्यास गर्न सक्यो र हुन सक्यो भने चाहिँ यहीबाट हामीले बुद्धत्व लाभ नगर्ने होइन, सजिलो सबैले गर्न सकिने होइन, र त्यसलाई ध्यान दिएर विधिपूर्वक गर्नुभयो भने यो चाहिँ निर्वाणको नगरमा पुग्ने पुलको रूपमा न्युनेले पनि काम गर्छ। त्यसैले यो अति महत्त्वपूर्ण पनि हो। अब न्युने बस्ने बेलामा जसरी मैले घिउमा पाल्नुको तपाईँहरूलाई पहिले विस्तृत बताएको थिएँ र आज चाहिँ मैले सकिरहेको छैन, म आफै टन्सिलले ग्रस्त भइरहेको छु, ज्वरो आइरहेछ, हस्पिटल बसेर दबाई खाँदै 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 आएको आज, त्यो पनि नसकेर बाटोतिर सुताउँ कि जस्तो लाग्यो, फर्काउँ कि जस्तो लाग्यो। त्यही भएर थोरै थोरै मात्र म सर्टकट सर्टकटमा विस्तृतमा नभइकन संक्षिप्तमा चाहिँ बताउँछु यहाँहरूलाई। घिलुङमा पाल्मो जसले यो युन स्थापना गर्नुभयो उहाँ स्वयं पनि एकदमै एक समय उहाँ एउटा राजाको छोरी राजखानदानकै भए पनि एक समय उहाँमा के थियो भने कुष्ठ रोगले चाहिँ ग्रसित भएको थियो। कुष्ठ रोग यतिसम्मको थियो कि हात खुट्टा या हातको नाडीहरूदेखि लिएर सबैबाट केवल रगत र पिप मात्र बग्थ्यो। यो सबै छालै छाला भएर छालाहरू पनि सबै कुहिएर गइसकेको त्यस्तो अवस्थामा उहाँ हुनुभएको थियो। र त्यसरी पूर्ण रूपमा रोगले ग्रसित भइसकेपछि उहाँले खाना पनि नसक्नु हुँदाखेरि जसरी पशुले गोडा टेकेर चाहिँ खाना के अरे घाँस खान्छ, हो त्यसरी नै चाहिँ उहाँले पनि भोजन सेवन गर्न बाध्य रोगको कारणले त्यस्तो भएको थियो। र दिन बित्दै जाँदाखेरि उहाँ बिस्तारै चाहिँ अनि सद्धर्ममा प्रवेश गर्नुहुँदै उहाँले यही न्युनेको या आर्य अवलोकितेश्वरलाई इष्टदेवको रूपमा चाहिँ लिनु भएर यही न्यूने गर्नु भएर नै अन्ततगत उहाँको त्यस्तो कुष्ठ रोग जस्तो पनि निको भएर गयो र शरीर पहिलाको भन्दा पनि अति सुन्दर, अति राम्रो, अति अति तेजस्वीले युक्त त्यस्तो चाहिँ उहाँ हुनुभएको थियो। र अन्ततगत उहाँले यो सालादहको महिनाको 15 तिथिको दिनमा नै उहाँले चाहिँ आर्य अवलोकितेश्वर स्वयं साक्षात रूपमा दर्शन पाउनु भएर त्यहीसँग लीन हुनुभएको थियो। यसरी उहाँले पनि सिद्धि प्राप्त गर्नुभएको छ है। जसले यो न्युनेको स्थापना गर्नुभयो भने हामीले पनि विधिपूर्वक गरेन भने किन पाउँदैन, किन हुँदैन? अवश्य अवश्य नै त्यो कुरा हामीले प्राप्त गर्न सकिन्छ। तर त्यसको लागि हामीले के गर्नुपर्ने भयो, विधिपूर्वक रहनुपर्ने चाहिँ आवश्यक छ है। र त्यति मात्र होइन, त्यस पछाडि चन्द्रकुमार भयो उहाँको अनुसारी, र उहाँले पनि बिचमा विभिन्न खालको यो धर्म, सद्धर्म या पञ्चमहाशास्त्रको अध्ययन गर्दै जाने क्रममा बिचमा चाहिँ उहाँलाई पनि ठुलो विघ्न बाधा आइपरेको थियो। र त्यो बेलामा उहाँले पनि आर्य अवलोकितेश्वरको आराधना, जप साधना अर्थात् न्यूने नै गर्नु भएर त्यो विघ्न बाधाबाट चाहिँ उहाँ पार हुनुभएको थियो र अन्ततगत उहाँले पनि सिद्ध प्राप्त गर्नुभयो। अर्थात् यो दुःखको दलदलबाट या यो भवसागरबाट पूर्ण रूपमा चाहिँ उहाँहरू पार हुनुभयो। र त्यति मात्र नभइकन अर्को एकजना सिद्ध पुरुष हुनुहुन्छ ज्ञानभद्र भन्ने, र उहाँ पनि एक समयमा उहाँलाई उहाँको शरीरमा घाउको फोका फोकाहरू जस्तो बिउराहरू फोका फोका त्यस्तो चाहिँ उहाँको शरीरमा चाहिँ उठेको या त्यो खालको चाहिँ रोगले उहाँ ग्रसित हुनुभएको थियो। र पछि उहाँले भारतवर्षमै एकजना पण्डित भनौँ त्यो बेलामा धेरै जान्ने, यो रोगहरू सबै निवारण गर्न सक्ने भन्ने उपनामले उहाँले चिनिने त्यस्ता खालको पण्डित कहाँ उहाँ पुग्नुभयो। पुग्नु भएर चाहिँ त्यो बिमारीबाट मुक्त हुनको लागि उहाँले त्यहाँ जानु भएर अनुनय विनय गर्नुभयो। र त्यसरी गर्नुहुँदा उहाँले चाहिँ अब त्रिशूलहरू जस्तो या विभिन्न मन्त्रहरूद्वारा चाहिँ झारफुक जस्तो या के गर्नुभयो होइन। त्यो गर्नु हुँदाखेरि अझ पहिलाको भन्दा पनि धेरै जिउमा फोकाहरू चाहिँ उठेर, जसरी तपाईँको फोका पोल्दाखेरि फोका उठ्छ, त्यसपछि फुट्दाखेरि चाहिँ त्यसमा के भन्छ यो पानी जस्तोहरू आउँछ नि, त्यसले धेरै ठुलो यो पोल्छ नि, दुख्छ होइन, त्यो डहा हुन्छ कि के भन्छ नि होइन, त्यस्तो हुन्छ हो। त्यसरी नै उहाँको झन् बढेर चाहिँ शरीरभरि आएर एकदमै पोल्यो। पोलेपछि उहाँ के गर्नुभयो भन्दाखेरि नजिकैको पोखरीमा जानु भएर डुब्नु भयो, कतै शान्त पो होला कि कतै शीतल पो होला कि भनेर। त्यहाँ पुग्दा पनि त्यहाँ पोखरीमा जम्मा भएको पानी पनि उम्लिन थाल्यो। त्यस्तो साह्रो, त्यस्तो गाह्रो लाग्यो उहाँलाई। र त्यसपछि उहाँले अब भएन, अब के गर्ने होला, म यो रोगबाट कसरी मुक्त हुने होला, यस्तो बिमारबाट चाहिँ कसरी पार पाउने होला भनेर उहाँको मनमा चाहिँ त्यो कौतूहलले त्यो चाहिँ उहाँमा जाग्यो। त्यसपछि त्यही बेलामा नै उहाँको अब शुद्ध आभास भनौँ या धमनङ जस्तोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि भिक्षुणी कमला या घेलुङमा पाल्मो हामीले भनिरहेछौँ। घेलुङमा पाल्मोले नै उहाँको के भन्छ उसमा उहाँको आभासमा है त्यो पनि उहाँलाई चाहिँ तिमी जुन चन्द्रकुमार कहाँ पुग्नु र त्यहाँ पुगेपछि अनि ठिक हुन्छौ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ जुन आदेश दिनुहुन्छ र सोही अनुरूप चाहिँ त्यहाँ पुग्नु भए पश्चात अनि चन्द्रकुमारले न्यूने गर्नु, न्यूने गरेपछि तिमी यो बिमारीबाट यस्ता खालको कष्टबाट दुःखबाट चाहिँ मुक्त हुन्छ भनेर वचन दिनुहुन्छ र उहाँलाई न्युङ्ने सम्बन्धी चाहिने दीक्षा पनि दिएर पठाउनुहुन्छ र उहाँले न्युङ्ने नै यसरी उपवास नै बस्नुहुन्छ र अन्ततः त्यो रोगबाट पनि उहाँ मुक्त भएर जानुहुन्छ र अनि निरन्तरता दिनु भइसके पश्चात सिद्धि पनि उहाँले प्राप्त गर्नुभएको छ। यो हामीले ह्योल्मो पाल्मोको विशेष अब यो परम्पराको चाहिँ निरन्तरता अटुट रूपमा आउनु भएको सिद्ध पुरुषहरूको जीवनी चाहिँ यहाँहरूले खोजेर पढ्न सक्नुहुन्छ, त्यो भित्र चाहिँ त्यो छ है। र त्यति मात्र नभइकन यो त टाढा टाढाको कुरा जस्तो लाग्छ, यो देखेको छैन, उहिलेको कुराहरू हो, यो आश्वासन दिएको जस्तो, मान्छेलाई के भन्छ सहानुभूति दिएको जस्तो या इन्करेज गराएर चाहिँ उल्लु बनाउन अन्धभक्त बनाउने जस्तो यो कुरा होइन। साक्षात् स्वयं अहिले पनि त्यस्ता घटनाहरू घटिरहेका छन्, विशेष गरी योल्मो क्षेत्रमा बढी त्यस्तो घटनाहरू छन्। र परम पूजनीय क्याप्जे डुबर रिन्पोछे, योभन्दा अघिल्लो डुबर रिन्पोछेले पनि 3000 पटक चाहिँ उहाँले न्युङ्ने गर्नुभएको र 30 करोड उहाँले वज्रगुरु चाहिँ वज्रगुरु सहित यो मणि पनि उहाँले 30 करोड चाहिँ जप गर्नुभएको रहेछ। उहाँको चेला एकजना गार्स्याक छेवाङ भन्ने हुनुहुन्छ, उहाँ योल्मोतिर बस्नु हुँदो रहेछ। खास गार्स्याक भनेको चाहिँ हाम्रोतिर अलि यो मानवीय या यो सामाजिक रूपले चाहिँ खासमा जातिको कुराको हिसाबले नै अलिकति रूपमा तल्लो जातिको रूपमा लिँदो रहेछ होइन। तर वास्तवमा योबाट पनि के प्रुभ हुन्छ भने, के प्रमाणित गर्छ भने जातिको रूपले होइन रहेछ। निर्वाण प्राप्त गर्ने यो संसारको जन्जालबाट मुक्त हुनको लागि तपाईँको मुख्य भूमिका भनेको तपाईँको मनले गर्दो रहेछ भन्ने कुरा पनि प्रमाणित हो। उहाँ पनि त्यही जातिको हुनुहुन्थ्यो। हाम्रो भन्छ नि यो जातिले यो छुनु हुँदैन, यो गर्नु हुँदैन, यो बेगु। अब यो भन्दै गर्दाखेरि सामाजिक नियम आफ्नो आफ्नो होला, त्यो उहाँहरूको कुरा हो। समाजमा अल्झिएर यही संस्कारमा रहेर फेरि पनि यो भवचक्रभित्रै फस्नु छ भन्नु केही पनि छैन। तर यही दुःखबाट र भवचक्रबाट नै तपाईँ पार भएर जानु छ भने त्यो चिजलाई तोड्ने हिम्मत पनि तपाईँहरूले राख्न सक्नुपर्छ। होइन भने यही गति नै हो जहिले पनि, र यही मति नै यही गति नै भएर बारम्बार यही दुःखमै फस्ने नै हो है। र उहाँ गार्स्याक छेवाङको कुरा डुबर रिन्पोछेको चेला, उहाँले पनि 1000 न्युङ्ने गर्नुभएको। अनि एक दिन उहाँले 1000 न्युङ्ने चाहिँ पुरा गरिसक्नु भए पश्चात अब अरूले त पत्याउँदैन नि, 1000 आमा कति समय लाग्यो, कति दुःख भयो, त्यस्तै भन्ने कुरा हो, यसले पुरा गर्यो होला भन्ने लाग्छ नि त। हामी त विशेष त शङ्कै शङ्काको जन्जालमा बसेर जे कुरामा पनि नहुने चिज पनि शङ्का गरेर आफैले आफैलाई दुःख कष्ट पीडा दिएर अरूलाई पनि पीडा दिनको लागि पछि नपर्ने मान्छेमा हामी पनि पर्छौँ होइन। र त्यो बेलामा पनि त्यस्तैको एउटा माहौल चाहिँ गार्स्याक छेवाङलाई पनि बन्नुभएको थियो गार्स्याक छेवाङ। अनि उहाँ जानुभयो, मेना रिन्चेन भन्ने एकजना हुनुहुन्थ्यो, उहाँहरू पनि न्युङ्ने नै गर्नुहुने, न्युङ्नेबाट साधना गरेर चाहिँ एकदम तोप्प भनौँ न अलिकति उहाँहरूले सिद्धिकै केही लक्षणहरू चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको त्यस्तो। अनि मेना रिन्चेन कहाँ जानु भएर गार्स्याक छेवाङले के भन्नुभयो भने मैले 1000 न्युङ्ने गरेँ भनेर उहाँले भन्नुभयो। त्यसरी भन्नु हुँदाखेरि मेना रिन्चेनले पत्याउनु भएन उहाँलाई, यो फुटा होला, यसले हावा झुटो बोलेको होला भनेर उहाँले पत्याउनु लागेन। पत्याउनु नलागेपछि गार्स्याक छेवाङले के भन्नुभयो भने यो धेरै अगाडिको कुरा हो नि, 100-200 वर्ष पनि यताको बारबारको कुरा हो है। अनि उहाँले तपाईँ जे परीक्षा लिनुहुन्छ लिनुहोस्, परीक्षण गर्नुहोस्, जब तपाईँले परीक्षण गरेर प्रमाणको रूपमा तथ्य चिज पाउनुहुन्छ त्यस पश्चात त पक्कै स्वीकार्नुहुन्छ नि, यसकारण तपाईँले अब परीक्षा लिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यसो भन्नुहुँदाखेरि मेना रिन्चेनले के भन्नुहुन्छ भने नजिकैको ढुङ्गा ल्याएर यो ढुङ्गा चाहिँ हामीले पिठो मुछ्छ नि, त्यसरी मुछेर चाहिँ तिमीले आफ्नो औँला, 5वटा औँलाको डाम त्यसमा बनाएर देखाऊ, चिन्ह छाप। यदि तिमीले 1000चोटि न्युङ्ने चाहिँ बसेर सिद्ध गरेको रहेछ र 1000चोटिको जुन न्युङ्ने चाहिँ परिपूर्ण शुद्ध तरिकाले गरेको रहेछ भने तिम्रो त्यो देखा पर्छ, होइन भने पर्दैन। त्यसकारण तिमीले यो गर्नुपर्छ भनेर भन्नुभएछ। स्वीकार, किनकि गार्सेल छेवाङ आफैमा निर्धक्क थिए, आफैले गरेको साधनामा विश्वस्त थिए, होइन? र त्यसपछि उहाँले त्यो ढुङ्गालाई हातले लिनुभयो र निचोर्नु हुँदाखेरि 5वटा औँलाको छाप चाहिँ त्यही ढुङ्गामा त्यसरी बस्यो। अझ पनि त्यहाँ लागेन यो कमला होला, होइन, यो बारीतिर पाउने ढुङ्गा त हो, यो ढुङ्गा त जसले पनि गर्न सके होला, न त कतै त्यो खस्रो फस्रो हुन्छ नि, त्यो पाएर यसले गर्न सकेको होला भन्ने चाहिँ उहाँलाई लाग्छ कि। अनि त्यसपछि के भयो भन्दाखेरि मिमी रिन्चेनले खोलामा जाने, खोलाबाट चाहिँ सेलयुङ्गो भन्छ नि हामीले, सेलयुङ्गो, सेलको ढुङ्गा भन्छ नि, त्यो त सानो हुन्छ, घट्टामा मकै पिन्नाले हुन्छ त्यो, होइन, ग्राम ग्राम गर्ने चाहिँ जस्तो मकै पनि पिन्छ त्यो त साह्रो जो पनि निचोर्न सक्दैन, त्यही ढुङ्गा लिएर आउनुहुन्छ कि। अनि जानुहुन्छ गार्सेल छेवाङलाई लिएर आउनुहुन्छ र त्यसलाई पनि उहाँले के गर्नुहुन्छ भने यसरी उचालेर निचोर्दाखेरि पिठो मुछेको जस्तो गरेर मुछ्न सक्ने र त्यसरी उहाँको आफ्नो हस्तको चाहिँ छापहरू पनि रहन सक्ने, त्यस्तो चाहिँ उहाँले बनाउनु भए पश्चात मात्र ल ठिक छ, अनि तिमीले 1000 पटकको न्युङ्ने चाहिँ पुरा गरेको सत्य हो रहेछ भनेर त्यहाँनिर काबुल हुन्छ, होइन? हो यसरी नै गार्सेल छेवाङले पनि, यो त धेरै अगाडि कुरा होइन नि त, उहाँले चाहिँ यसरी पटक पटक चाहिँ विभिन्न नुङ्नेद्वारै नुङ्नेको साधनै गर्नु भएर नै विभिन्न सिद्धहरू चाहिँ उहाँले सिद्धिको लक्षणहरू यसरी प्रदर्शन गर्नुभएको थियो। र त्यति मात्र होइन, उहाँको गाउँमा एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ हाम्रो कृषि औजारहरू हुन्छ नि, त्यो औजार बनाउने हँसिया, अनि त्यसपछि हथौडा, यो बच्चरो, कोदालो, होइन, कुट्टो सबै बनाउने नै गाउँमा त त्यो जे जे चाहिन्छ त्यो सबै उहाँले बनाउनु हुन्थ्यो। एक दिन अब गार्सेल छेवाङ चाहिँ उहाँको समय बिस्तारै भएपछि उहाँ थुक्दम भनौँ न, विशेष गरेर चाहिँ अब उहाँ चाहिँ साधनामा लीन भएर आफ्नो देहलाई परित्याग गर्नुभयो। त्यस पछाडिको समयकालमा, त्यस पछाडिको समय हो। अनि उहाँको साथी भएको ठाउँमा गाउँलेहरूले जब खेतीबाली काट्नै पर्ने, गोड्नु पर्ने या लगाउनु पर्ने बेला आयो, अनि है हतियार जुन कृषि औजारहरू चाहिँ बनाउनको लागि उहाँ गार्सेल छेवाङको साथी एकजना हुनुहुन्थ्यो र उहाँ भएको ठाउँमा चाहिँ पुग्नुभयो। अनि पुगेपछि उहाँले के भन्नुहुन्छ भने, अब त म गोल पनि पोल्न पनि आउँदैन, जान्दिनँ, मैले जान्दिनँ, र मैले अबदेखि यो औजारहरू कृषि औजार पनि बनाउन सक्दिनँ भनेर चाहिँ गाउँलेहरूलाई भन्नुहुन्छ। त्यसरी भन्ने क्रममा गाउँलेहरूले प्रतिप्रश्न गर्छ, तपाईँले आएपछि त हामीले भनेकै समयको बेलामा नै ल्याएर तपाईँले ल्याउँदाखेरि बनाइदिनुहुन्थ्यो, समयमै गरिदिनुहुन्थ्यो, अहिले चाहिँ किन गर्न नहुने, जसरी भए पनि गर्नुपर्छ, तपाईँ नै हो यो गाउँको, तपाईँ भएको ठाउँमै आउने हो हामी त भनेर भन्नुहुन्छ। त्यसपछि उहाँले गहभरि आँसु पार्दै, आँखाभरि आँसु पार्दै, पहिला त मेरो एकजना साथी हुनुहुन्थ्यो बहुत शक्तिशाली, अहिले उहाँ हुनुहुन्न, यस कारणले हामी सक्दैनौँ, मैले जान्दिनँ, मैले सक्दैन, गोल पोल्न जान्दैन र औजार बनाउन सक्दैन। अनि तपाईँको साथी नहुँदा चाहिँ के फरक पर्छ र? फेरि गाउँलेले प्रश्न गर्छ र त्यो बेलामा जवाब के दिन्छ भने, हिजो मेरो साथी हुँदाखेरि सबै फलामहरू खुट्टाले मुछेर दिनुहुन्थ्यो र मैले केवल धार बनाउने र आकार बनाउने मात्र गर्थेँ। सोच्नुहोस्, न्युने विधिवत रूपमा गरेको गास्याक छेवाङको सिद्धिको लक्षणहरू कस्ता रहेछन्। उहाँ पनि हामी जस्तै सामान्य मान्छेको रूपमा आउनुभएर बिस्तारै साधना गर्दै उहाँ कुन कुन अवस्थामा चाहिँ उहाँले चाहिँ पुग्नु भएको रहेछ भनेर यहीँबाट हामीले थाहा पाउन सकिन्छ। जब उहाँ हुनुहुन्थ्यो त्यो बेलामा फलामहरू सबै खुट्टाले पिठो मुछेको जसरी मुछेर दिनुहुन्थ्यो र केवल उहाँको साथीले धार बनाउने र आकार बनाएर दिने गर्थ्यो। जब उहाँ छैन नहुनु भए पश्चात चाहिँ के भयो भने साथीले आपत पर्यो र त्यही कुरा स्पष्ट रूपमा गाउँलेहरूलाई बताउनु भयो। र त्यो बताउनु भएपछि गाउँलेहरू सबै अचम्मित भएर के हो त न्युने, यस्तो यस्तो पनि शक्ति हुन्छन् र अहिलेको समयमा पनि यो सबै अन्धभक्ति हो, अन्धभक्ता हो, यो सबै यो विभिन्न खालको चाहिँ राजनीतिकरण हो, अनेक हो, अनेक विभिन्न खालको लालचनहरू लगाउने गर्छन्। जब प्रत्यक्ष देखियो त्यस पश्चात चाहिँ के हो, मान्छे सोच्न बाध्य भयो र सोच्न बाध्य भए पश्चात उहाँको त्यस्तो कुराले गर्दाखेरि पछिल्लो त्यही नै धेरै मान्छेहरू चाहिँ न्युने बस्न थाले र त्यही न्युने बस्न थाले पश्चात धेरैजना योमा अहिले पनि यो जुन अहिले गास्याक छेवाङले यसरी चाहिँ औँलाको छाप छोड्नु भएको जुन ढुङ्गा छ त्यो चाहिँ अहिलेको परम पूजनीय क्याप्चर ढुक्पा रिन्पोछेको अहिले पनि दर्शन पाउनुहुन्छ तपाईँहरूले। र योमा जाने हो भने धेरै ठाउँमा त्यो बन्दुकहरू सिकारीले ताक्दै गर्दाखेरि न्युनेको सिद्धि भएको यत्तिकै पनि त्यो बन्दुकहरू चाहिँ गाँठो परेर चाहिँ आएको त्यो अब अहिले पनि छ, यथातथ्य प्रमाणको रूपमा पनि अहिले पनि छ। र त्यति मात्र नभइकन धेरैले चाहिँ खुर्सानी पिस्नको लागि आफैले हातले यसरी बनाएकोहरू, ओखलहरू बनाएको धेरै त्यस्तोहरू चाहिँ यथेष्ट प्रमाण चाहिँ त्यहाँनिर पनि छ। भनेपछि न्युने गर्दाखेरि के नहुने रहेछ। त्यसैले त्यति मात्रै नभइकन अब यो न्युनेको बेलामा हामीले के के गर्छौँ भन्दाखेरि अब हामीले विशेष गरेर वन्दना या हामी शरणगमन जान्छौँ, बोधिचित्त उत्पात गर्छौँ, त्यसपछि हामीले आफ्नो इष्टदेवको आलम्बन गर्छौँ या त्यो भावना क्रमका कुराहरू गर्छौँ, अनि त्यसपछि हामीले पूजा अर्पणको कुराहरू, पाप देशनाको कुराहरू, धर्मयाचनाको कुराहरू, पुण्य अनुमोदनको कुराहरूदेखि लिएर हामीले परिणामको कुराहरू यति चिजहरू यीहरू पनि हामीले यसै बेला चाहिँ हामीले गर्नुपर्छ, होइन? अब यस्तो गर्दै जाने क्रममा पनि अर्को एकजना चाहिँ साङ्गे भुन्दार भन्ने चाहिँ एकजना हुनुहुन्छ, होइन? उहाँ पनि डुक्पा रिन्पोछेको पचासौँ हजारौँ हजारौँ 50,000 यस्तो चाहिँ उहाँको चेलाहरूले त्यस्तो सिद्धिको लक्षणहरू देखाउनु भएको छ उहाँको।